एउटा चोरले अर्को चोरलाई समायो हिजो, एउटा चोरले अर्को चोरलाई, गतिलाले गतिलालाई समातेको होइन नि। फेरि कुरो बुझ्नुभयो कि? तपाईँहरूलाई म यति एउटा कुरा भन्छु, यदि सरकारले मलाई दुर्गाजी हामीले सकेनौँ, जीबी राईलाई तपाईँले ल्याइदिनुहोस् भनेर मलाई पत्र दिनुहुन्छ भने म जीबी राईलाई समातेर पोखरा ल्याइदिन्छु, संसारको जुनसुकै कुनामा भए पनि। तपाईँहरूको पैसा अब उठ्नेवाला छैन। त्यही भएर मैले लघुवित्त सहकारी ब्याङ्कहरू राष्ट्रियकरण गरेर यो डिपोजिटरको पैसा पनि फिर्ता गर्नुपर्छ राज्यले, र 20 लाख भन्दा मुनिको गरिबहरूको ऋण पनि मिना गर्नुपर्छ राज्यले। बरु 2 वर्ष 4 वर्ष बाटो नबनाऊ, पहिला नागरिकहरूलाई बचाऊ भनेर म हिँडेको कारणै यही हो। यिनीहरूले कानुन कस्तो बनाएको छ त मलाई थाहा छ। 5 वर्ष यिनीहरू जेल बस्दाखेरि यो पैसा जीबी राईलाई ल्याएर थुनेपछि 5 वर्ष जेल बसेपछि सकियो, उसले तिर्नु पर्दैन। कानुनै उनीहरूको पक्षमा बनाएको छ। त्यस कारणले पोखरेलीवासीहरूले एउटा कुरो के सुन्नुभयो भने यो अभियानमा हिँड्नु भएन र यो अभियानलाई गिच्याएर हिँड्नुभयो भने एक दिन पोखराका जनताको बास लघुवित्त सहकारी ब्याङ्कमा डिपोजिट गर्नेको पनि फेवातालको किनारमा हुन्छ। ब्याङ्कबाट ऋण लिने, सहकारीबाट ऋण लिने र लघुवित्तबाट ऋण लिने जनताहरूको पनि फेवातालकै किनारमा बास हुन्छ। म यो कुरा तपाईँहरूलाई बुझाउन यहाँ आएको हुँ। कुरा बुझ्नुभयो तपाईँहरूले? त्यसले गर्दाखेरि म अहिले तपाईँहरूको समय धेर लिन चाहन्न। हावा हुन्डरी आउँदैछ, अरू भोलि पर्सि गर्दै गरौँला। फेरि मैले पोखरामा पहिलोचोटि कार्यक्रम गर्दाखेरि 100 जना उपस्थित हुनुभएको थियो, दोस्रोचोटि गर्दाखेरि 300 जना हुनुभएको थियो, तेस्रोचोटि उपस्थित कति हुनुभएको थियो? 1000 हुनुभएको थियो। आज दसौँ हजारमा पुग्नुभयो तपाईँहरू। अब तपाईँहरू सबैजना उठ्नुहोस्। तपाईँहरूले अहिले ब्याङ्कको ऋण तपाईँहरूले तिर्नुपर्छ भनेर अहिले नसोच्नुहोस्। हामीलाई तिर्ने वातावरण बनाइदिनु पर्यो सरकारले। युवा जति विदेश पठाएर हेर्नुहोस्, देश छोड्नेको ताती एयरपोर्टमा गएर हेर्नुहोस् त, देश छोड्नेको ताती देख्दाखेरि मेरो मन रुन्छ। दैनिक 100 जना चेलीबेटीहरू आज चेलीहरू बेचिएका छन् विदेशका जेलमा। म के चाहन्छु भने यो व्यवस्था परिवर्तन गरेर 20 लाखदेखि मुनिको ऋण मिना गरिसकेपछि तपाईँहरूका छोरा, तपाईँहरूका श्रीमान साउदी र कतारमा भएका, मलेसियामा भएका सम्पूर्णलाई यो देशमा फिर्ता ल्याएर यही देशमा कृषिमा काम गराउन चाहन्छ दुर्गा प्रसाई। त्यो वातावरण बनाउन चाहन्छ दुर्गा प्रसाई। दुर्गा प्रसाई के चाहन्छ भने तपाईँहरूका आँगनमा तपाईँहरूका श्रीमानसँग तपाईँहरू बसेर चिया खाएको हेर्न चाहन्छ, तपाईँहरूका श्रीमानसँग सँगै बसेर खाना खाएको त्यो हेर्न चाहन्छ दुर्गा प्रसाई। दुर्गा प्रसाई विघटित परिवार हेर्न चाहँदैन। म प्रचण्ड होइन, म केपी ओली होइन, म शेरबहादुर देउपा होइन, म माधव कुमार नेपाल होइन, म नयाँ आएका रवि लामिछाने होइन, म दुर्गा प्रसाई हुँ। म सम्पत्ति नभएर तपाईँहरूसँग आएको होइन। म यो देशको कुनै दिन नेतृत्वमा पुगेछु भने त्यही दिन राति तपाईँहरू अऋणी हुनुहुन्छ। त्यही दिन 1 घन्टामा म तपाईँहरूलाई अऋणी बनाउँछु। मसँग योजना छ, किनभने म 1 रुपियाँको डलरबाट आज 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। मलाई थाहा छ कसरी विकास गर्नुपर्छ, मलाई थाहा छ कसरी रोजगारी दिनुपर्छ, मलाई सबै कुरा थाहा छ कसरी कृषिमा लगानी गर्नुपर्छ र कसरी यो नेपालीहरूलाई नेपालमै रोजगार दिलाउनुपर्छ भन्ने कुरो सबै कुरा मैले राम्रोसँगले पढेको छु, राम्रोसँगले बुझेको छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई म धेर भन्दिनँ। तपाईँहरू आजदेखि दुईटा कुरा भन्नुहोस्, एउटा नेपाली बन्नुहोस्। यो देशमा नेपाली नै रहन्छन्, कोही माओवादी, कोही एमाले, कोही काङ्ग्रेस, कोही रासपा। पहिला नेपाली बन्नुहोस्, दोस्रो दुर्गा बन्नुहोस्। हरेक घर एक दुर्गा, एउटा फोटो टाँस्नुहोस्, एउटा नेपाली झन्डा राख्नुहोस्। दुर्गा प्रसाईको फोटो, त्यो बाघ भएको फोटो तपाईँहरूको घरको भित्तामा टाँसेपछि नि तपाईँहरूकोमा लघुवित्त र सहकारी आउँदैन। कुरा बुझ्नुभयो के? आउँदैन। एउटा फोटो छाप्नलाई 150 रुपियाँ चाहिन्छ, गएर प्रिन्ट गराएर लगेर घरका भित्तामा राख्नुहोस्। दोकानमा त्यो कागती र त्यो के भन्छ नि खुर्सानी झुन्ड्याउँछ नि लोदर मन ऊ हटाउनलाई, दुर्गा प्रसाईको घरमा फोटो राखेपछि यी तस्करहरू आउँदैनन्। पहिला हामीले तस्कर खेद्नु छ, हामीले यो देशबाट तस्कर मारवाडीहरूलाई खेद्नु छ, तस्कर नेताहरूलाई खेद्नु छ हामीले यो देशबाट, सोझा सादा जनतालाई बचाउनु पर्नेछ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अब पानीले साथ दिएन, धेरै कुरा गर्ने इच्छा थियो, अर्कोपल्ट भेटमा गरौँला। जेलमा अहिले तपाईँको चाहिँ नि हिजो सहकारीको लागि यहाँ सहकारीले घर कब्जा गर्ने सिलसिलामा हाम्रा अभियन्ता साथीहरू 10 जना अहिले पुलिस हिरासतमा हुनुहुन्छ। म नेपाल सरकारलाई के भन्छु भने उहाँहरूलाई इज्जतसँगले रिहाई गरिदिनुहोस् भन्दै र काठमाडौँमा तपाईँको आज 10 दिनदेखि कति दिन भयो काठमाडौँमा 17 दिनदेखि यही विषयलाई लिएर अनसनमा बस्नुभएका 9 जनालाई यथाशक्य सरकारले वार्ता गरोस् भन्न चाहन्छु। त्यो भन्दै म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आयोजक कमिटी
धन्यवाद अनि नमस्कार। सबैजना यता आउनुहोस् न, पर के हेरेर बस्नु भएको? राम्रो लाटाले पापा हेरे जस्तो नि पोखरेली साथीहरू त। अरे हो, के हो लाज लाग्यो कि क्या हो आउनलाई? सबै घर जग्गा जमिन मारवाडीले लगिसक्यो, अब के लजाउनुहुन्छ? ल आउनुहोस् है यता। के हो प्रकाशजी? यता आउनु हो यता, यो फिल्म हेर्नु परेन? तस्करहरूको फिल्म हेर्ने भनेर यत्रो तपाईँहरूलाई साथीहरू उहाँ झापादेखि इलामदेखि आएर आफ्नो खाएर तपाईँहरूलाई बिउजाउनलाई हेर्नुहोस् त, तपाईँहरू कहाँ सुत्नु भएको थियो अहिलेसम्म? हाम्रो के अरे माधव कल्पितजी नाटक तयारी गर्नुभएछ। अब तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यहाँ मैले यो अब हेलो यहाँ हल्ला नगर न हौ साथी हो, यता पछाडि गाजा गुजुङ नगर न। कुरा के हो भन्दाखेरि यहाँ हामीले यो देश अहिले मैले तपाईँलाई भाषण गरेको छैन, अहिले एकछिनमा भन्छु आदरणीय जनसमुदाय भन्ने, अहिले सम्बोधन गरेको छैन। अहिले मैले तपाईँहरूलाई के देखाउन खोजेको छु भने यो देश कसले यो स्थितिमा पुर्यायो। आज हाम्रा दाजुभाइहरूले दैनिक देश छोडेर किन हिँड्नु पर्यो? हाम्रा छोराछोरी आज यो देशमा किन बस्न पाएनन्? के कारण हो र कस्ता तस्करहरूले देश सकाएर छ? यी पोखराकै पनि तस्करहरू रहेछन् नि, पोखरामै यति लामो दारी गरेर साधु जस्ता। कुरा बुझ्नुभयो के? यहाँ मलाई नदेखाइदिनु दुर्गाजी, तपाईँको अभियानलाई कस्तो सहयोग भन्दै थियो, मलाई चाहिँदैन सहयोग, मेरै आफ्नै पैसा खर्च गर्न सकिएको छैन, तपाईँहरूको किन चाहियो पैसा भन्दैन मान्छे म। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तस्करहरूको फोटो देखाइन्छ। यो फोटो तस्करहरूको पिक्चर सार्वजनिक गर्दाखेरि मलाई प्रधानमन्त्रीबाट दबाब आयो, केपी शर्मा ओलीको त दबाबै छ, गृहमन्त्रीबाट पनि के दबाब आएको छ भन्दा यो तस्करहरूको फोटो चाहिँ तपाईँहरूले नदेखाइ, तस्कर भन्नुभयो भने उहाँहरूले भलाद्मी भन्नुहुन्छ, भलाद्मीहरूको फोटो नदेखाइदिनुहोस् है भन्नुभयो। अब मैले यो फिल्म बनाएर 40 मिनटको छ होइन, हेलो साथी कता हौ, 40 मिनटको छ। तपाईँहरू कसरी ठगिनु भएको छ? हिजो हामी कहाँ थियौँ, आज कहाँ आइपुग्यौँ? आइपुग्नुको कारण के हो? राम्रोसँगले तपाईँहरूले अध्ययन गर्नुलाई। पानी पर्दै गर्छ, किसानको छोराछोरी हो। साउने झरीमा हलो जोत्ने दुर्गा प्रसाई यहाँ छ हौ, साउने झरीमा राँगा जोत्ने मान्छे दुर्गा प्रसाई हो। साउने झरीमा, भदौरे झरीमा राँगा जोत्ने मान्छे दुर्गा प्रसाई हो। बुझ्नुभयो के? भदौरे झरी तपाईँहरूलाई थाहा छ कि थाहा छैन? कि किसानी बिर्सिसक्नुभयो? भदौमा लात्ताले लुडी पल्टाएको थाहा छ हलोको? मकैको पाटाको कस्तो हुन्थ्यो? पाटाको छड्केले खुट्टा कसरी घोच्थ्यो तपाईँहरूलाई थाहा छ? खुट्टा तपाईँको चाहिँ नि काट्थ्यो पाटाले, परतिर गएर पिसा फेर्थ्यो होइन? टिटनस डिटल पाइन्थ्यो त्यतिखेर? पाइँदैन थियो नि, त्यहाँ पिसा फेरिन्थ्यो। अर्ग्यानिक कुरो त त्यही हो नि त। सत्य कुरो भन्दाखेरि दुर्गा प्रसाईले छाडा बोलो भन्छन् फेरि। यहाँ त गजबको कुरा त्यो छ, हो कि होइन? हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि यो फिल्म हेर्नु देखाउँ कि नदेखाउँ? ल देखाउने भने एकपल्ट तपाईँहरू उठेर समर्थन गर्नुहोस्।
ल तपाईँहरूले समर्थन गर्नुभयो। यो फिल्म देखाउँदा देखाउँदै यहाँबाट मलाई पक्रेर लान पनि सक्छन्, तर तपाईँहरूले रोक्नुहुन्छ कि हुँदैन? तपाईँहरू उठ्नुहुन्छ होइन? अब तपाईँहरू हरेक एकजना दुर्गा बन्नु भयो होइन? आजदेखि दुर्गा प्रसाई होइन, दुर्गा दुर्गा बन्नुहोस्। आफ्नो घर, आफ्नो सर्व सम्पत्ति, आफ्नो श्रीमती, आफ्ना छोराछोरी, आफ्नो देश, आफ्नो झन्डा जोगाउनलाई आजदेखि दुर्गा बन्नुहोस्। ल भाइ, अहिलेलाई यो फिल्म स्टार्ट गरौँ त। ल तपाईँहरू फिल्म उपस्थित सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, देशमा आसीन मैले मान्ने मेरा अग्रजहरू, साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा हाम्रो अभियानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। नमस्कार। तपाईँहरूले अहिले अब यो पानी पनि आयो, हावा हुन्डरी पनि आयो, तपाईँहरूले अहिले यो फिल्म हेर्नुभयो, तपाईँहरूले राम्रो बुझ्नुभयो होला र काठमाडौँमा पनि खेल भइरहेछ, राम्ररी बुझ्नु हुँदैछ होला काठमाडौँमा भइरहेका खेलहरू। एउटा चोरले अर्को चोरलाई समायो हिजो, एउटा चोरले अर्को चोरलाई, गतिलाले गतिलालाई समातेको होइन नि फेरि, कुरो बुझ्नुभयो के? तपाईँहरूलाई म यति एउटा कुरा भन्छु, यदि सरकारले मलाई दुर्गाजी हामीले सकेनौँ, जीबी राईलाई तपाईँले ल्याइदिनुहोस् भनेर मलाई पत्र दिनुहुन्छ भने म जीबी राईलाई समातेर पोखरा ल्याइदिन्छु, संसारको जुनसुकै कुनामा भए पनि। तपाईँहरूको पैसा अब उठ्नेवाला छैन। त्यही भएर मैले लघुवित्त सहकारी ब्याङ्कहरू राष्ट्रियकरण गरेर यो डिपोजिटरको पैसा पनि फिर्ता गर्नुपर्छ राज्यले, र 20 लाखभन्दा मुनिको गरिबहरूको ऋण पनि मिना गर्नुपर्छ राज्यले। बरु 2 वर्ष 4 वर्ष बाटो नबनाऊ, पहिला नागरिकहरूलाई बचाउँ भनेर म हिँडेको कारणै यही हो। यिनीहरूले कानुन कस्तो बनाएको छ तपाईँलाई थाहा छ? 5 वर्ष यिनीहरू जेल बस्दाखेरि यो पैसा जीबी राईलाई ल्याएर थुनेपछि 5 वर्ष जेल बसेपछि सकियो, उनले तिर्नु पर्दैन। कानुनै उनीहरूको पक्षमा बनाएको छ। त्यस कारणले पोखरेलीवासीहरूले एउटा कुरो के सुन्नुभयो भने यो अभियानमा हिँड्नु भएन र यो अभियानलाई गिज्याएर हिँड्नुभयो भने एक दिन पोखराका जनताको बास लघुवित्त सहकारी ब्याङ्कमा डिपोजिट गर्नेको पनि फेवातालको किनारमा हुन्छ। ब्याङ्कबाट ऋण लिने, सहकारीबाट ऋण लिने र लघुवित्तबाट ऋण लिने जनताहरूको पनि फेवातालकै किनारमा बास हुन्छ। म यो कुरा तपाईँहरूलाई बुझाउन यहाँ आएको हुँ। कुरा बुझ्नुभयो तपाईँहरूले? त्यसले गर्दाखेरि म अहिले तपाईँहरूको समय धेर लिन चाहन्न। हावा हुन्डरी आउँदैछ, अरू भोलि पर्सि गर्दै गरौँला फेरि। मैले पोखरामा पहिलोचोटि कार्यक्रम गर्दाखेरि 100 जना उपस्थित हुनुभएको थियो, दोस्रोचोटि गर्दाखेरि 300 जना हुनुभएको थियो, तेस्रोचोटि उपस्थित कति हुनुभएको थियो? 1000 हुनुभएको थियो। आज दसौँ हजारमा पुग्नुभयो तपाईँहरू। अब तपाईँहरू सबैजना उठ्नुहोस्। तपाईँहरूले अहिले ब्याङ्कको ऋण तपाईँहरूले तिर्नुपर्छ भनेर अहिले नसोच्नुहोस्। हामीलाई तिर्ने वातावरण बनाइदिनु पर्यो सरकारले। युवा जति विदेश पठाएर हेर्नुहोस्, देश छोड्नेको ताती एयरपोर्टमा गएर हेर्नुहोस् त, देश छोड्नेको ताती, देश छोड्नेको ताती देख्दाखेरि मेरो मन रुन्छ। दैनिक 100 जना चेलीबेटीहरू आज चेलीहरू बेचिएका छन् विदेशका जेलमा। म के चाहन्छु भने यो व्यवस्था परिवर्तन गरेर 20 लाखदेखि मुनिको ऋण मिना गरिसकेपछि तपाईँहरूका छोरा, तपाईँहरूका श्रीमान साउदी र कतारमा भएका, मलेसियामा भएका सम्पूर्णलाई यो देशमा फिर्ता ल्याएर यही देशमा कृषिमा काम गराउन चाहन्छ दुर्गा प्रसाई। त्यो वातावरण बनाउन चाहन्छ दुर्गा प्रसाई। दुर्गा प्रसाई के चाहन्छ भने तपाईँहरूका आँगनमा तपाईँहरूका श्रीमानसँग तपाईँहरू बसेर चिया खाएको हेर्न चाहन्छ, तपाईँहरूका श्रीमानसँग सँगै बसेर खाना खाएको त्यो हेर्न चाहन्छ दुर्गा प्रसाई। दुर्गा प्रसाई विखण्डित परिवार हेर्न चाहँदैन। म प्रचण्ड होइन, म केपी ओली होइन, म शेरबहादुर देउपा होइन, म माधव कुमार नेपाल होइन, म नयाँ आएका रवि लामिछाने होइन, म दुर्गा प्रसाई हुँ। म सम्पत्ति नभएर तपाईँहरूसँग आएको होइन। म यो देशको कुनै दिन नेतृत्वमा पुगेछु भने त्यही दिन राति तपाईँहरू अऋणी हुनुहुन्छ। त्यही दिन एक घन्टामा म तपाईँहरूलाई अऋणी बनाउँछु। मसँग योजना छ।
किनभने म 1 रुपियाँको डलरबाट आज 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। मलाई थाहा छ कसरी विकास गर्नुपर्छ, मलाई थाहा छ कसरी रोजगारी दिनुपर्छ, मलाई सबै कुरा थाहा छ कसरी कृषिमा लगानी गर्नुपर्छ र कसरी यो नेपालीहरूलाई नेपालमै रोजगार दिलाउनुपर्छ भन्ने कुरो सबै कुरा मैले राम्रोसँगले पढेको छु, राम्रोसँगले बुझेको छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई म धेर भन्दिनँ। तपाईँहरू आजदेखि दुईटा कुरा बन्नुहोस्, एउटा नेपाली बन्नुहोस्। यो देशमा नेपाली नै रहन्छन्, कोही माओवादी, कोही एमाले, कोही काङ्ग्रेस, कोही रासपा। पहिला नेपाली बन्नुहोस्, दोस्रो दुर्गा बन्नुहोस्। हरेक घर एक दुर्गा, एउटा फोटो टाँस्नुहोस्, एउटा नेपाली झन्डा राख्नुहोस्। दुर्गा प्रसाईको फोटो त्यो।